मेरो व्यक्तिगत सोच त नेपालमै केही गर्ने भन्ने छ, किन भन्दाखेरि मतलब म जे विषय पढिरहेको छु त्यसको लागि चाहिँ सर्टेन फिल्ड्सहरू चाहिँ नेपालमै छन् जस्तो लाग्छ मलाई।
समग्र नेपालको समस्या नै कस्तो देखाएको छ भने +2 सकिएपछि अलिअलि पैसा हुने साथीहरू चाहिँ जापान अस्ट्रेलियातिर छिर्ने।
श्रमसँग जोडिएका मान्छेहरू छन्, उनीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ परम्परावादी छ, त्यो गलत हो तिमीहरू भन्ने तरिकाले प्रशिक्षण गरिरहेको छ।
सरकारीमा पढ्न पाएको भए त धेरै मान्छेहरू सरकारी कलेजहरू स्कुलहरू राम्रो भएको त त्यहीँ पढ्थ्यो होला नि। धेरै धेरै पैसा तिरेर त प्राइभेटमा जाँदैन थियो होला। तर प्राइभेटमा किन गइरहेको छ, सरकारी स्कुलहरू किन बन्द भइरहेको छ, सरकारी स्कुल किन राम्रो भएको छैन, यो पनि त सरकारले हेर्नु पर्यो नि।
नमस्ते, म तुलराज विश्वकर्मा, मेरो घर चाहिँ कालीकोट। अहिले मैले प्राविधिक शिक्षा डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ पढेर अहिले ब्याचलर चाहिँ बिए फर्स्ट इयर आरआरमा पढिरहेको छु।
हजुर, अब ब्याचलर सकिएपछि चाहिँ के गर्ने योजना बनाउनु भएको छ?
के गर्ने योजना भन्दा पनि अब समग्रमा विद्यार्थीको समग्र नेपालको समस्या नै कस्तो देखाएको छ भने +2 सकिएपछि अलिअलि पैसा हुने साथीहरू चाहिँ जापान अस्ट्रेलियातिर छिर्ने, पैसा नभएकाहरू चाहिँ अलिक कम पैसा भएकाहरू चाहिँ पैसा कमाएर ब्याचलर पढिसकेपछि विदेशतिर जान सहज हुन्छ नि त। त्यसपछि चाहिँ ब्याचलर सकिएपछि चाहिँ विदेशै जाने यो ट्रेन चलिएको छ। यसको चाहिँ यो सरकारले, यो राज्य सत्ताले यो विषयमा चाहिँ गम्भीर भएर सोच्नुपर्छ। शिक्षालाई यो बिल्कुल विदेशतिर जाने मजदुर जो उत्पादन गर्ने थलो जस्तो भएको छ नेपाल, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ र यसको लागि चाहिँ शिक्षालाई व्यावहारिकतातिर जोड्दै जानुपर्छ जस्तो लाग्छ। जस्तो कि जापानले यो तितेपातीलाई नै प्रशोधन गरेर औषधि बनाएर चाहिँ करोडौँ अरबौँ पैसा कमाउँछ भनेपछि हामी पनि त्यस्ता साना साना कुराहरूबाट चाहिँ व्यावहारिकतातिर जोड्दै अगाडि बढ्ने पो हो कि जस्तो लाग्छ।
हस्, thank you.
हस् हस्।
आफ्नो परिचय राखिदिनुहोस् न।
नमस्ते, मेरो नाम डिबी भण्डारी। मेरो स्थायी ठेगाना चाहिँ दैलेख हो। म अहिले चाहिँ भक्तपुर स्थित खोपो कलेज अफ लमा कानुनमा स्नातक तहमा अध्ययनरत छु।
हजुर, अहिले धेरै युवाहरूको रोजाइ चाहिँ विदेशतिर हुने गरेको छ, के छ तपाईँको सोच त्यस्तो छ कि छैन?
यसरी विदेशमै जाने भन्ने अहिलेसम्म सोच चाहिँ छैन, किनकि हाम्रो सब्जेक्ट नै कस्तो पऱ्यो भन्दा विदेशमा गएर उचित नहुने खालको सब्जेक्ट छ। कानुन भनेपछि अब देशभित्रकै कानुन पढ्नुपर्ने हुन्छ, देशभित्रै बस्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ कानुन र राजनीति सँगसँगै जाने भएको कारणले गर्दा चाहिँ अरू साथीहरू जस्तो अब त्यस्तै विदेश जाने भन्ने सोच चाहिँ छैन, बरु यी देशमै बसेर चाहिँ यो राजनीतिको बारेमा, यस्तै कानुनी समाज बारेमा बुझ्ने त्यो किसिमको इच्छा छ। त्यसरी विदेश जाने भन्ने चाहिँ अहिलेसम्म त्यो मैले सोच गराएको पनि छैन।
हजुर, यहाँहरू शिक्षालाई चाहिँ नेपालको शिक्षा चाहिँ अलिकति व्यापारमुखी मात्र भयो भनिरहनु भएको छ होइन?
हजुर,
यो शिक्षा चाहिँ कस्तो हुनुपर्छ अबको दिनमा? यहाँहरूले अहिले अध्ययन गरिरहँदा चाहिँ शिक्षामा के त्रुटि, हाम्रो शिक्षा प्रणालीमा चाहिँ के के त्रुटि भेटाउनु भयो?
शिक्षा प्रणालीमा धेरै किसिमका त्रुटिहरू छन्। अब हामीलाई सामाजिक विषयमा कस्तो भनेर पढाइन्छ भन्दाखेरि अघि पनि कुरा उठिसक्यो, लिङ्गको कुरामा महिला र पुरुष मात्र छ भनेर पढाइन्छ, तर समाजमा त अरू लिङ्ग भएका मानिसहरूको अस्तित्वलाई स्वीकारेको छैन। त्यो सँगसँगै स्थानीय तहदेखि राष्ट्रिय तहसम्म शिक्षाको कुरा गर्ने हो भने एउटा मातृभाषामा शिक्षा पाउने व्यक्तिको जुन अधिकार हुन्छ त्यो अधिकारलाई बन्देज गरिएको छ। त्यसै गरी अब अन्य समस्याहरूको कुरा गर्ने हो भने प्राविधिक शिक्षा छैन, व्यावसायिक शिक्षा छैन। एउटा विद्यार्थीले 4-5 वर्ष अध्ययन गरिसकेपछि पनि उसले आफ्नो क्षेत्रमा चाहिँ ए देशमा बसेर म के गर्न सक्छु भन्ने किसिमको प्राविधिक जनशक्ति, सिपमूलक जनशक्ति उत्पादन गर्नुपर्ने जुन विश्वविद्यालयले हो, त्यो नभइरहेको अवस्था छ। त्यो सँगसँगै चाहिँ प्लस टूमा पनि अध्ययन गरेका विद्यार्थी साथीहरू पनि प्राय हामीले देखिरहेका छौँ कि त्रिभुवन विश्वविद्यालयमा 28-29 लाखजना 6-7 वर्षको अवधिमा भर्ना भएका छन् भने 4-5 लाख मात्र विद्यार्थीहरू दीक्षित भएका छन्। यसले नै विद्यार्थीहरू देशभित्र, देशको शिक्षा प्रणालीभित्र कति सन्तुष्ट छन् भन्ने कुरा देखाउँछ। राष्ट्रिय स्तरमा यो छ। अनि प्रारम्भिक तहमा कुरा गर्ने हो भने नेपाल सरकारको तथ्याङ्कले देखाउँछ कि कम्तीमा एक कक्षामा भर्ना हुने विद्यार्थी 13 लाख हुन्छन्, तर एसी दिँदाखेरि ती विद्यार्थीहरू 5 लाख पनि हुँदैनन्। भनेपछि हाम्रो विद्यार्थीहरू कहाँ गइरहेका छन् भन्दा यो शिक्षा प्रणाली कस्तो शिक्षा प्रणाली भइदियो भन्दा जसले समाजमा र अथवा जो अलिकति धनी वर्ग छ, जो पहुँच वर्ग छ, उसले आफ्ना छोराछोरीले चाहिँ विश्वविद्यालय ठुल्ठुला कलेजहरूमा पढाउँछ। जसले बढी पैसा तिर्न सकेको छ, जुन कलेजमा जुन स्कुलमा उसले बढी पैसा तिरेको छ त्यही स्कुल नै राम्रो भन्ने किसिमको समाजले भाष्य तयार पारिदिएको छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ समाजमा चाहिँ निःशुल्क रूपमा गुणस्तरीय शिक्षा भनेर हाम्रो संविधानले भनेको छ, हाम्रो कानुनले भनेको छ। तर त्यही सरकारी स्कुलहरू हो जहाँ सर्टिफिकेट लिनका लागि पैसा तिर्नुपर्छ, फारम भर्नका लागि पैसा तिर्नुपर्छ। निःशुल्क संविधानमा मात्र लेखियो, निःशुल्क कानुनमा मात्र लेखियो, तर हाम्रो व्यवहारिक रूपमा निःशुल्क लेखिएको छैन। अनि अर्को कुरा भनेको नेपालमा जसरी यो सेमेस्टर प्रणाली ल्याइयो अनि अङ्ग्रेजी भाषालाई जसरी इम्पोज गर्न खोजियो, हाम्रो नेपाली भाषा, हाम्रो नेपाली संस्कृति, नेपाली पहिचानलाई जसरी हाम्रो हस्तक्षेप गरिएको छ। अनि यो कारणले गर्दा चाहिँ अधिकतम विद्यार्थीहरू कोही विद्यार्थीहरू नेपालमा बसिरहेका छन् र विदेशमा गएर मास्टर पढ्न थाले भने एउटा तथ्याङ्कले भनेको छ कि बेलायतका विद्यार्थीहरूभन्दा नेपाली विद्यार्थीहरूले एउटा मास्टर थेसिस गर्नका लागि 90% बढी 90% गुणा चाहिँ उनीहरूले मेहनत गर्नुपर्छ भनेर है। भन्दाखेरि नेपालमा सेमेस्टर प्रणाली ल्याइयो, सेमेस्टर प्रणाली पनि स्थिर भएको छैन, अनि इयर सिस्टमहरू छ। अनि यो अलिकति कस्तो शिक्षा प्रणाली भइदियो भन्दा सैद्धान्तिक बढी भयो होइन, अलिकति विधिशास्त्रलाई बुझ्न सक्ने विद्यार्थी भएन, समाजलाई बुझ्न सक्ने हाम्रो शिक्षा प्रणाली भएन, हाम्रो समाजको आवश्यकता के हो, समाजको अबको आवश्यकता के हुनुपर्छ भन्ने कुरा त्यो समाजको पाठ्यक्रम पनि हाम्रो राज्यले बनाउन सकेन। अनि त्यसै गरी हाम्रो रैथाने शिक्षा प्रणाली जुन हुनुपर्ने हो, जस्तो चगडी बुन्ने सिप होला, जस्तो मुढा बुन्ने सिप होला, त्यसलाई पहिचान गर्न सक्ने किसिमको हाम्रो शिक्षा प्रणाली भएन कि कसरी विदेश जाने, कसरी देशमा अस्थिरता फैलाउने भन्ने किसिमको एउटा ट्रेन्ड नै यो राज्य सत्ताले, राज्य सरकारले ल्याइरहेको छ। अनि यस्तो किसिमको समस्याले चाहिँ अब यो व्यतिथिलाई चाहिँ अन्त्य गर्नुपर्छ, नयाँ किसिमको वैज्ञानिक समाजवादी शिक्षा प्रणाली लागू गर्नुपर्छ भनेर हामीले चाहिँ निरन्तर लामो समयदेखि यो आवाज पनि उठाएर आइरहेका छौँ। हस्, thank you.
मेरो नाम सन्दीप थापा,
कहाँबाट आउनुभयो, कति क्लास कहाँ पढ्दै हुनुहुन्छ,
म काठमाडौँ विश्वविद्यालय स्कुल अफ लमा पढ्छु, स्नातक ल पढिरहेको छु। र आज
तपाईँहरूले चाहिँ के भोग्नु परेको छ समस्याहरू चाहिँ?
जस्तो शिक्षामा त आम नागरिकले भोग्नु परेको समस्या नै हामीले भोगेका हो। जस्तो आम नागरिकका छोराछोरीहरूले के भोग्नु परेको छ भन्दा दुई थरी शिक्षा प्रणाली छ। पहिलो त निजी स्कुल र सामुदायिक स्कुल अथवा सरकारी स्कुलहरू छ र त्यहाँ त्यसको गुणस्तरमा समस्या छ र त्यसले विभेद जन्माइरहेको छ। विद्यार्थीहरू पनि त्यही अनुसार फरक फरक जन्माइरहेको छ। एकाथरी त्यो दुई थरी एउटै, एकातिर संविधानले समानता छ भन्ने सबैलाई, अर्को थरी दुई थरी नागरिक उत्पादन गर्ने फरक फरक शिक्षा प्रणाली राज्यले नेतृत्व गरेर, राज्यले मलजल गरेर हुर्काइराख्ने र त्यही अनुसार चाहिँ मान्छेलाई, विद्यार्थीहरूलाई व्यवहार पनि गर्ने पहिलो समस्या भयो। र तमाम जुन शिक्षाको अन्तर्वस्तु भयो, जुन शिक्षाले पढाउने कन्टेन्ट छ, त्यसले आज हामीलाई के सिकाइरहेको छ भन्दा श्रमसँग जोडिन सिकाएको छैन। श्रम गर्ने मान्छेहरूलाई, जो श्रमसँग जोडिएका मान्छेहरू छन् उनीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ परम्परावादी छ, त्यो गलत हो तिमीहरू भन्ने तरिकाले प्रशिक्षण गरिरहेको छ। ठुला ठुला टाई सुटमा सजिने मान्छेहरू मात्रै महान हुन् भनेर किसानका छोराछोरीहरूलाई, किसानहरूलाई अथवा मान्छेलाई यो खेतीपाती गर्ने कर्म चाहिँ गलत हो भनेर त्यहाँबाट विस्थापित गरिरहेको छ। त्यसैले त आज हाम्रा बाँझो जमिनहरू छन् र सबै मान्छेहरू विदेशतिर हानिने जुन प्रणाली छ, यो किन भन्दा हाम्रो उत्पादन नगर्ने यो शिक्षा प्रणालीले उद्योग कल कारखाना नखोल्ने भयभरका विद्यार्थीहरूलाई चाहिँ उनीहरूको एड लिएर, विदेशहरूको एड लिएर पहिला यहाँ उनीहरूले भनेअनुसार नागरिक उनीहरूका निम्ति जनशक्ति उत्पादन गरिदिने र उनीहरूलाई चाहिँ विदेशीको दासत्वका निम्ति प्रशिक्षित गरेर विदेश पठाउने र त्यो चाहिँ विदेश जाने चाहिँ तिम्रो सबै समस्याको समाधान हो भन्ने तरिकाले आम साथीहरूलाई हामी सबैलाई प्रशिक्षण गरिरहेको छ र यसको विरुद्ध यो अन्त्य हुनुपर्छ भन्ने हाम्रो मूल माग हो।
हस्, thank you.
त्यही हो, हस्, धन्यवाद।
मेरो नाम सुमित मैनाली, म काठमाडौँ विश्वविद्यालयमा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढ्दैछु।
घर चाहिँ कहाँ?
मेरो घर स्थायी घर झापा, यहाँनिर चाहिँ अहिले धुलीखेल बस्दैछु।
हजुर, अब नेपाल अहिले तपाईँ जुन विषय पढिरहनु भएको छ होइन, के छ अब यसलाई नेपालमै कसरी युटिलाइज गर्ने सोच बनाउनु भएको छ कि के?
मेरो व्यक्तिगत सोच त नेपालमै केही गर्ने भन्ने छ, किन भन्दाखेरि मतलब म जे विषय पढिरहेको छु त्यसको लागि चाहिँ सर्टेन फिल्ड्सहरू चाहिँ नेपालमै छन् जस्तो लाग्छ मलाई। त्यही भएर मलाई पर्सनल्ली चाहिँ त्यति उयो नहोला, तर पनि यो ग्यारेन्टी चाहिँ दिन सकिँदैन कहिले पनि, किनभने नेपालभित्रै पनि त हामीलाई म जे विषय पढ्दैछु त्यो चाहिँ अब इन्जिनियरिङको विषय हो। अनि नेपालभित्रै पनि इन्जिनियर, अझै इलेक्ट्रिकल इन्जिनियर्सहरूलाई चाहिँ जागिर दिने त्यस्ता संस्थाहरू एकदमै कम छन्। अनि यो दलाल पुँजीवादी व्यवस्था जुन छ त्यसले यहाँ नयाँ फ्याक्ट्रिजहरू पनि निर्माण हुन दिँदैन, नयाँ नयाँ खालका रोजगारका अवसरहरू पनि त्यसले निर्माण गर्न दिन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर चिन्तित नै छु भनौँ।
कस्तो हुनुपर्छ शिक्षा प्रणाली तपाईँको विचारमा चाहिँ?
शिक्षा प्रणाली चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि हाम्रो सङ्गठनलाई चाहिँ के लाग्छ भन्दाखेरि कि शिक्षा प्रणाली, शिक्षा चाहिँ शिक्षा कसको निमित्त हो भन्दाखेरि शिक्षा विद्यार्थीको निमित्त हो। अनि शिक्षाका सरोकारवालाहरू को हुन्? शिक्षाका सरोकारवाला भनेका विद्यार्थी होलान्, तिनका अभिभावक होलान्, तिनीहरू शिक्षा अब जबसम्म हाम्रो शिक्षा शिक्षा प्रणाली चाहिँ शिक्षाका सरोकारवालाहरूको छेउमा पुग्दैन तबसम्म भएको जुन अहिलेको जुन शिक्षा प्रणाली छ, जुन चाहिँ 5-10 जना मान्छेको एउटा ग्रुपले सिंहदरबारमा बसेर पाठ्यक्रम तय गर्ने र त्यो पाठ्यक्रम चाहिँ रेलेभेन्ट भए पनि नभए पनि नेपालभरि फैल्याउने, अनि त्यसरी चाहिँ कस्ता खालका मान्छेहरू हामी उत्पादन गर्छौँ हामी सबैलाई थाहा छ। त्यही भएर समुदाय नियन्त्रित शिक्षा प्रणाली हुनुपर्छ भन्ने चाहिँ हाम्रो सङ्गठनको धारणा हो।
हस्, thank you.
हुन्छ, thank you.
आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम चाहिँ सरल दुलाल हो। र
तपाईँलाई चाहिँ के लाग्छ होइन, नेपालको शिक्षा प्रणाली चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
सरकारले धेरै नै सुधार गर्नुपर्नेछ।
सुधार गर्नुपर्ने के के छन्? तपाईँहरूले एज अ स्टुडेन्ट चाहिँ के देख्नु भएको छ? किनकि अब तपाईँहरू त इमेल इन्टरनेट पनि हेरिरहनु भएको छ, इन्टरनेसनल युनिभर्सिटीहरू अरू देशको पनि हेरिरहनु भएको छ नि त होइन?
हो, इन्टरनेसनल युनिभर्सिटीको कुरा आयो। हाम्रो समाज, हाम्रो शैक्षिक व्यवस्थाले चाहिँ के सिकाउँछ भने विदेश जानुपर्छ भनेर सिकाउँछ। विद्यालयहरूमा पनि कन्सल्टेन्सीको मान्छेहरू आएर चाहिँ यो विदेश जाँदा राम्रो, यो विदेश जाँदा राम्रो, यसको लागि चाहिँ तपाईँले यो यो गर्नुपर्छ, यो गर्नुपर्छ भन्छ। कसैले पनि नेपालमा बसेर के गर्ने चाहिँ भन्दैन। त्यो चाहिँ किन? त्यसको समस्या ठुलो छ होइन। त्यही भएर धेरैजना विदेश जानुहुन्छ, पढ्नलाई पनि विदेश जानुहुन्छ। त्यो चाहिँ कसरी समाधान गर्ने? पढ्न जाने मानिसहरू त्यहीँ अड्किनुहुन्छ होइन, त्यो छ। अर्को छ हुँदा खाने र हुने खानेको मान्छेहरूको समस्या। सरकारीमा पढ्न पाएको भए त धेरै मान्छेहरू सरकारी कलेजहरू स्कुलहरू राम्रो भएको त त्यहीँ पढ्थ्यो होला नि, धेरै धेरै पैसा तिरेर त प्राइभेटमा जाँदैन थियो होला। तर प्राइभेटमा किन गइरहेछ? सरकारी स्कुलहरू किन बन्द भइरहेको छ? सरकारी स्कुल किन राम्रो भएको छैन? यो पनि त सरकारले हेर्नु पऱ्यो नि। त्यो सरकारी स्कुल राम्रो बनायो भने, बलियो बनायो भने निःशुल्कमा मान्छेहरूले पढ्न पाउँछन्। तर त्यो चाहिँ नगरिकन प्राइभेट स्कुलहरूलाई चाहिँ फन्ड दिने, धेरै धेरै प्राइभेट स्कुलहरू बढाउने र विद्यार्थीहरूलाई पनि जो प्राइभेट स्कुलमा पढ्यो त्यो चाहिँ राम्रो, सरकारी स्कुल चाहिँ नराम्रो, सरकारी स्कुलमा पढ्नेहरू विद्यार्थी हामीभन्दा कमजोर भनेर सोध्छन् प्राइभेट स्कुल पढ्ने विद्यार्थीहरूले। त्यो पनि गलत छ। हुनुपर्ने त निःशुल्क शिक्षा नै त राम्रो हो नि, सबैको लागि बराबर समानता मेन्टेन गर्नको लागि।
तपाईँले चाहिँ के सोच बनाउनु भएको छ कि छैन विदेश जाने?
छैन, जाँदिनँ।
जानुहुन्न है?
हजुर।
हस्, thank you.